अस्ट्रेलियामा बर्थडे, एनिभर्सरी, इङ्गेजमेन्ट, विवाह पार्टीहरूको आतङ्क मचिरहेको छ यार। मान्छेहरूले के गर्छन् थाहा छ? पार्टी अर्गनाइज गर्छन् फङ्सन सेन्टरमा, जहाँ 100 जनाको टेबल हुन्छ त्यहाँ 200 जना भन्दा बढी मान्छेहरूलाई इन्भिटेसन आउँछ के। अनि कार्ड छाप्छन् मान्छेहरूले। कार्डमा के लेखेर छाप्छन् थाहा छ? "No gift boxes, only dollar" रे के। भनेको के हो त? सरासर पैसा कमाउने भाँडो भइरहेको छ कि यो फङ्सन सेन्टरमा अहिलेका पार्टीहरू भनेको। मान्छेहरूले कहीँ कतै कहिले कति साल पहिला हाई हेलो गरेर चिनेर यसो फेसबुकमा फ्रेन्ड भयो, अनि त्यसपछि त्यो फङ्सनमा बोलायो के, अनि सिधै बोलायो, पैसा लिएर आइज भन्यो। 30 डलरको फङ्सन सेन्टरको खाना हुन्छ, मान्छेले मिनिमम 50-100 डलर त दिएर जान्छ हेर्नुहोस्। भनेपछि मान्छेहरूलाई कति सहिलो बाटो अप्नाइरहन् के पैसा कमाउनको लागि। के साह्रो आतङ्क मचाइरहेको यार अहिले नेपालीहरूले। महिनामा दुई तिनवटा पार्टी पनि गरिरहेको हुन्छन् कि एउटै घरबाट, जब कि त्यो सबै फेक पार्टी हो के। एउटा पैसा कमाउने नाममा मान्छेहरूले फङ्सन सेन्टरमा पार्टी गरिरहेका छन् के। सबै नेपालीहरूलाई भन्दिनँ, तर अधिकांश नेपालीहरूको यो बिटर ट्रुथ हो, यथार्थ घटना यही नै हो के। तपाईँहरूले पनि भोग्नुभयो होला यो कुरा। तपाईँहरू यदि फङ्सन सेन्टरमा जानुहुन्छ भने पहिला कार्ड हेर्नुहोस् त, "No gift boxes, only dollar, dollar, dollar." कस्तो सजिलो, कति आनन्द, कस्तो फङ्सन सेन्टरमा फङ्सनमा बोलाए जस्तो पनि भयो, पार्टीमा बोलाएर राम्रो पनि भइयो, उता पैसा पनि कमाइयो के। एउटा तीरले दुईटा निशान के। ओ my God, नेपालीहरूलाई चाहिँ मान्न पर्छ यार। के साह्रो, कति साह्रो, कसरी कसरी पैसा कमाउन जानेको, कति साह्रो चुतियापन्थी हो, कति साह्रो यो लोभी हो, अचम्म लाग्छ यार मलाई त यार।